Yes, hello and very good afternoon. Sunny afternoon indeed. Radio Kantipur Radio Rashtrako सुन्दै हुनुहुन्छ 96.1 megahertz, 11.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत। यस, फेरि पनि कार्यक्रम के छ नेपालको साथमा म अलिसा तपाईँहरूमाझ उपस्थित भइसकेकी छु। अब आज मेरो टाइम रहेको छ के छ नेपालमा। सो तपाईँले थाहा पाइसक्नुभयो होला, आज थर्सडे, आज बिहिबार रहेको छ। 1 बजेदेखि 3 बजीसम्म म तपाईँको साथमा रहनेछु। तपाईँहरूले नै रोज्नुभएका झलकका गीतहरू तपाईँको लागि म बजाउनेछु। 5541906 हाम्रो स्टुडियोको फोन नम्बर। अब वेदरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ केही हप्ता अगाडि, एक हप्तासम्म पनि, एक हप्ता अगाडिसम्म पनि हुन्छ नि कम्प्लेन गरिरहेको थिएँ मैले, एकदमै डुम्म परेको वेदर, कस्तो नरमाइलो खालको, अब त गर्मी सुरु हुनुपर्ने हो भनेर चाहिँ पुरा म अलि स्याड भएर कम्प्लेन गरिरहेको थिएँ। र यस्तो गर्मी फिल भइरहेछ अहिले चाहिँ मलाई फाइनली गर्मी महिना सुरु भए जस्तो पनि लाग्यो। र अलिकति गर्मी महिनाको सुरु भए लगतै चाहिँ के पनि भयो भन्दाखेरि स्किनमा प्रब्लम पनि आउन थाल्यो मेरो त होइन। अलिक काली काली पनि देख्न थालेँ, स्किनमा एलर्जीहरू पनि देख्न थालेँ। अब फेरि यसको पनि कम्प्लेन गर्छु। र के हुन्छ भन्दाखेरि हामी मानिसहरू जे गर्दा पनि हामीलाई चाहिँ हामी कहिले पनि सेटिस्फाई हुँदैनौँ। That's why हुन्छ नि, सेटिस्फाई भए छैनौँ हामी भनौँ न, जे कुरामा पनि हामी सेटिस्फाई हुँदैनौँ। So that's the human nature. So here we go. मेरो अलिकति कम्प्लेन सुनिहाल्नुभयो सुरुमै। यसो तपाईँहरूको पनि आज के छ कसो छ हामीलाई सेयर गर्न सक्नुहुन्छ हामीसँग। त्यसको लागि 5541906 हाम्रो स्टुडियोको फोन नम्बर, कल गर्नुहोस्। अहिलेको पालो चाहिँ झलकको। Well yes, there we go. आजको झलक तपाईँले सुनिहाल्नुभयो। सबै खाले गीतहरू मैले आज पनि समेट्ने प्रयास गरेकी छु। I hope you enjoy the झलक। र अब फुल इन्जोय गर्नको लागि चाहिँ तपाईँले फोन गर्नुपर्ने हुन्छ 5541906मा। अब भने फर्स्ट कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार। Hello hello. Okay, so श्रोता 5541906 हाम्रो स्टुडियोको फोन नम्बर। झलकमा मैले तपाईँले भर्खरै गीतहरूको क्लिप्सहरू सुन्नुभयो। नेपाली पप, नेपाली आधुनिक, नेपाली फिल्मका गीतहरूदेखि लिएर चाहिँ हामीसँग हिन्दी फिल्मका केही गीतहरू पनि रहेका छन्। सो यी गीतहरू मिक्स म्याक छन् होइन, तपाईँलाई सुन्न मन लागेको गीतहरू चाहिँ तपाईँले कल गर्नुभयो रोज्न सक्नुहुन्छ। र रुल त तपाईँलाई मैले आज भन्ने बिर्सेको, आजको पनि रुल सेम रहेको छ। ओन्ली 5जना साथीहरूलाई मात्रै तपाईँले डेडिकेट गर्न पाउनुहुनेछ। So here we go, let's welcome our first caller. Hello,
Hello नमस्ते,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म विनोद बियो पान्त भोजपुरबाट।
विनोद वियोग पन्त।
हजुर बान्त।
हजुर हजुर, के गर्नुहुन्छ विनोदजी?
म एकदमै बसिरहेको, एकदमै के छ नेपाल सुन्दै एकदमै बसिरहेको होइन, एकदमै गीतको झलकहरू सुन्दै सुन्दै बसेको, ठ्याक्कै फोन ट्राई गरेको, ठ्याक्कै फर्स्ट कल भयो, एकदमै खुसी लाग्यो हजुरसँग एकदम बोल्न पाएँ एकदमै।
हजुर हजुर, खुसी लाग्यो मलाई पनि एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज म एकदमै यो वीर विक्रमको त सरे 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 त्यतै सरे भन्ने गीत बजाइदिनु छ।
कता सर्ने विचार छ विनोदजी तपाईँको?
सर्ने विचार त खासै छैन, तर एकदम गीत मात्रै राम्रो लागेको हो।
काठमाडौँतिर? गीत मात्रै राम्रो लागेको। ल, तपाईँको लागि म गीत बजाउने छु होइन। 5जना विशेष साथीहरूलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
विशेष गरी तपाईँ लगायत हाम्रो टेक्निसियन मित्र अनि केएफएम होल युनिटलाई नै एकदम कार्यफल शैक्षिक सफलताको शुभकामना भनेर भन्न चाहन्छु होइन। अनि प्यारी साथी धरनतिर सिंह पुजारीलाई धेरै धेरै सम्झना, कार्यफल शैक्षिक सफलताको शुभकामना भनेर भन्न चाहन्छु। अनि आदरणीय अङ्कल चक्र बान्ता राई, अनि हाम्रो प्रतिमा अनि हाम्रो सबिना, अनि हाम्रो लक्ष्मी राई, अनि भोजपुरी नेता अलका बान्ता लगायत मलाई चिन्ने सब साथीहरूलाई एकदमै आजको दिन शुभ बितोस् भन्दै बिदा हुन चाहन्छु।
सबैलाई। हजुर, thank you so much. बाँकी दिन तपाईँको शुभ रहोस्। उहाँ हुनुहुन्थ्यो विनोदजी भोजपुरदेखि। उहाँले चाहिँ यो गीत रोज्नु भएको छ सरे सरे वीर विक्रम फिल्मबाट। र यो गीतमा चाहिँ आवाज रहेको छ तारा प्रकाश लिम्बू र दिपा लामाको भन्ने चाहिँ शब्द रहेको छ दिनेश राउतको र सङ्गीत रहेको छ तारा प्रकाश लिम्बूको। So here we go, the first track for this edition of के छ नेपाल, सरे सरे। वेल यस, कमर्सियल ब्रेक पछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म अलिसा छु तपाईँहरूको साथमा। मलाई यतिखेर टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ गङ्गाराम दाईले। र यस तपाईँको फोन कल्स लिने क्रममा चाहिँ दोस्रो कलरसँग म कुराकानी गरिहाल्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। हेलो हेलो, नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चल।
ओके, उहाँको फोन डिस्कनेक्ट भएको छ। Thank you so much Varunji, फेरि फोन लागेको खण्डमा कल गर्न सक्नुहुन्छ। Can we go for the next caller? Hello hello hello, नमस्कार।
Hello हजुर नमस्ते रे।
प्लिज रेडियो सेट अफ गरिदिनु होला।
म बोल्दैछु लक्ष्मी बोजूबाट।
हजुर लक्ष्मीजी भोजपुरदेखि।
बन्द गरिसकेँ।
हजुर हजुर, भल्ल सुन्नुभयो है मैले भनेको चाहिँ। अनि भो के छ हालखबर तपाईँको लक्ष्मीजी?
हजुर हजुर सुन्दैछु। हेलो
हजुर लक्ष्मीजी, के छ हालखबर तपाईँको?
हजुर, मेरो हालखबर एकदम ठिकठाक छ, हजुरको के छ?
म पनि ठिकठाक। अर्कै कुरामा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो।
के पो भन्नुभयो?
अर्कै काममा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो तपाईँले राम्रोसँग हुन्छ नि।
अहिले म त काममा भन्दा पनि म धारामा गएको थिएँ कि पानी लिन, अनि उकालोमा गाग्रो बोकेर आइराखेको, अनि कस्तो सास बढिरहेछ।
ओके, सो तपाईँ गाग्रो बोक्दै हामीसँग कल गर्दै हुनुहुन्छ, एक ठाउँमा रोक्नुहोस् न।
हो नि त, एकदम म बाटोमा पनि हिँडिरहेको थिएँ गाग्रोको भारीसँगै, म फोन पनि ट्राई गरिरहेको थिएँ।
ल
हाम्रो वरुणको फोन कट भयो, मेरो लाग्यो सो खुसी पनि एकतिर दुःख पनि है, हाम्रो साथीको फोन कट भयो। दुःख नमान्नु होला वरुणजी, मेरो फोन लाग्यो, तपाईँले पनि ट्राई गर्नु होला भन्न चाहन्छु।
हजुर, तपाईँ चाहिँ एक ठाउँमा गाग्रो बिसाउनुहोस् होइन, अनि हामीसँग कुरा गर्नुहोस्। लड्नुभयो भने
दुःख छैन म एकदम उभिएर बसिरहेको छु, एकै पो बोलिरहेको छु।
ल खुसी लाग्यो, एकदमै बलियो हुनुहुँदो रहेछ तपाईँ, यहाँ यति धेरै माया गर्नुहुन्छ, पानी बोक्दै पनि तपाईँले हामीलाई कल गर्नुभयो, धन्यवाद त्यसको लागि। अनि कुन चाहिँ गाना?
हजुर सुन्नुहोस् न, तपाईँको आवाज पनि एकदम कर हुँदै आइरहेछ, म गीत रोजिहाल्छु है, एकदम मलाई पनि गाह्रो भइरहेछ।
हजुर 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 भन्नुहोस्।
मलाई 1 नम्बरको सङ जोडी ढुकुर भन्ने सङ प्ले गरिदिनुहोस् है।
नाइ मलाई थाहा छैन। हुन्छ, हस्, यो विशेष 5जनालाई छिटो छिटो डेडिकेट गर्नु होला।
हजुर, अनि पाँचजना साथीहरू सम्झिनु पर्दा फर्स्टमा हजुरलाई। अनि त्यस्तै गरी अघि भर्खरै कल गर्नु मेरो एकदम प्यारो साथी विनोद भर्खरै कल भयो, एकदमै होला लाग्छ।
Well, thank you so much Lakshmiji. उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई भोजपुरदेखि। एकदमै खुसी लाग्छ कार्यक्रम के छ नेपालमा चाहिँ मलाई एकदमै रमाइलो लाग्ने कुरा चाहिँ के छ भने देश विदेशबाट साथीले फोन गर्नुहुन्छ र स्पेसली नेपालको पनि डिफ्रेन्ट ठाउँबाट चाहिँ हाम्रो साथीले कल गर्नुहुन्छ, कोही ट्राभल गरिराख्नु हुँदाखेरि कल गर्नुहुन्छ। अब हाम्रो लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँ काम गर्दै हुनुहुन्थ्यो, तैपनि कल गर्नुभयो, thank you so much. र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु सञ्जीव पराजुली र टिका प्रसाईको आवाजमा, एकनारायण भण्डारीको शब्द रहेको छ भने आशिष अविरलको सङ्गीत रहेको छ यो गीतमा। गीत एकदमै मलाई एकदम मनपर्ने गीत होइन, धेरैजनालाई मनपर्छ होला, गङ्गाराम दालाई पनि मनपर्दो रहेछ गीत है। सो here we go, नाइ मलाई थाहा छैन। Yes, welcome back one more time, 96.1 MHz, 101.8 MHz, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई सुन्दै हुनुहुन्छ भने कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म हुँ अलिसा, फोन कल्स लिँदैछु, गफ गाफ गर्दैछु। यो क्रमलाई अगाडि बढाउँ, अर्को कलरसँग कुराकानी गरौँ। हेलो हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। हजुर, म दुबईदेखि केशव राठी बोल्दैछु दिदी। हजुर
केशवजी दुबईदेखि।
हजुर हजुर
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु भन्नु पर्ला। अनि तपाईँ आरामै हुनुहुन्छ?
म पनि आरामै छु। कतिको गर्मी छ केशवजी?
यहाँ गर्मी हल्का सुरु भएको छ। अब हिजोसम्म त हल्का चिसो हावा चलिरहेको छ, आजदेखि एकदमै गर्मी बढेको छ है, हावा पनि चलेको छैन र एकदमै।
अनि तपाईँ काममा हुनुहुन्छ?
हजुर, म ड्युटीमा बसिरहेको छु यत्तिकै।
ड्युटीमा हुनुहुन्छ? कति बजीसम्म ड्युटी तपाईँको?
हाम्रो त 12 घन्टा ड्युटी पर्छ है। अहिले बिहान यहाँको 8 बजेदेखि 8:30 बजेदेखि रातिको 8:30 बजेसम्मै पर्छ होइन।
हजुर हजुर हजुर
लगभग नेपालको 10 बजेदेखि बेलुका राति नेपालको 10 बजेसम्मै भनौँ न।
हजुर हजुर। सो तर काममा हुनुभए पनि तपाईँ चाहिँ कल गर्न मिल्छ है,
हजुर हजुर, यसो रेडियो इयरफोन लगाएर कानमा लगाएर रेडियो सुन्दै अनि बोलिरहेको छु, यसो सुनिरहेको छु।
त्यो चाहिँ राम्रो। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ केशवजी?
आज मलाई त्यो हिन्दी छ नि, के नाम त्यो छ नि एउटा हिन्दी,
हामीसँग लेला भन्ने गीत छ रइसको जिआर
हो त्यो हजुर हजुर, मैले यहाँ टिपिरहेको छु होइन। अब हिन्दीमा अलिकति नाम आएन, हिन्दी बोल्नु परे पनि नाम चाहिँ आएन होइन।
लेला। हजुर हजुर। सो यो एकदमै रमाइलो गीत रोज्नु भएको छ, हेडफोन लगाएर मजाले सुन्नु होला होइन।
त्यो भएको कारणले त्यही। हजुर हजुर हजुर,
अनि यो गीत चाहिँ विशेष 5जनालाई सुनाउनु पर्दाखेरि
विशेष 5जनालाई भन्नुपर्दा सर्वप्रथम त अब तपाईँ लगायत सम्पूर्ण कान्तिपुर होल युनिटलाई चाहिँ अब आउँदै गरेको होइन नयाँ वर्षको विशेष शुभकामना दिन चाहन्छु। र हजुर धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
अनि त्यसै गरी आज हाम्रो भेटारको साथी ऋतु सुब्बा हुनुहुन्छ, उहाँ नयाँ वर्ष केसरी जन्मदिन मनाउनु हुँदैछ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यसै गरी 2-3जना साथी भन्नुपर्दा हाम्रो वरुण चञ्चल मिता हुनुहुन्छ, उहाँको अघि फोन काट्यो है, उहाँलाई धेरै सम्झिन चाहन्छु।
हजुर हजुर
निराम कुमार थापा दाई, प्रकाश लुटे सुसेली होइन, त्यसै गरी हाम्रो प्रतीक्षा सुनुवार, हेमा लिम्बू र बालिका मगर, त्यसै सम्पूर्ण जो जतिले रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई रेडियो सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। हस् नमस्ते, बाई।
हजुर, नमस्ते बाबा। उहाँ हुनुहुन्थ्यो केशवजी दुबईदेखि र उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु। निकै नै डान्सिङ नम्बर रहेको छ रइस फिल्मबाट लेला, here on के छ नेपाल। Yes, welcome back. हाम्रो स्टुडियोको घरमा it's exactly 1:42 and before we go for a commercial break, I think we're gonna take one more caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। नमस्कार, यहाँ धनगढीबाट।
धनगढीदेखि को बोल्दै हुनुहुन्छ?
यो भाइरस।
यो भाइरस।
हजुर।
सो तपाईँको साँच्चीको नामै यो भाइरस हो? होइन होला, साँच्चीको नाम होइन।
नै, साँच्चीको नाम होइन,
सो साँच्चीको नाम के हो तपाईँको? रियल नाम चाहिँ के हो?
खेमराज चौधरी।
खेमराज चौधरी। किन यो भाइरस राख्नु भएको आफ्नो नाम?
अब साथीहरूले त्यही भनेर चिन्छन्।
त्यही भनेर चिन्छन् तपाईँको साथीहरूले। नाम राख्नुको कारण के के केही त हुन्छ नि होइन? जस्तै मलाई मुटी भन्ने।
ए मतलब यो नाम राख्नुको कारण भन्दाखेरि दादाले राखिदिनु भएको हो। त्यो के भन्छन्, पहिला सानो हुँदाखेरि अब मोबाइल चोरेर चलाइदिने क्या, त्यसैले मोबाइलको किरा होस् अनि तेरो नाममा भाइरस राख्नुपर्छ भनेर
हजुर हजुर। सो मोबाइलको किरा हुनुहुन्थ्यो, अनि तपाईँको दाइले, तपाईँको दाजुले चाहिँ तपाईँको नाम मोबाइलको किरा भएर चाहिँ यो भाइरस हालिदिनु भयो होइन त?
दाइले चाहिँ भाइरस राख्नु भएको, आफैले थपेको यो चाहिँ
यो हनी सिंहबाट प्रभावित हो कि क्या हो खेमराजी?
त्यस्तै त्यस्तै हो।
हजुर, तपाईँ के गर्नुहुन्छ?
के होइन, त्यस्तै पसल छ भन्नु पर्यो।
पसलमा बस्नुहुन्छ। हामी धनगढी घुमेका थियौँ, एकदमै रमाइलो ठाउँ धनगढी, हामीलाई एकदम मन पर्यो। धनगढी भन्दा पनि धनगढी जाने बाटो चाहिँ राम्रो लाग्यो होइन।
हजुर,
अनि पसल चाहिँ तपाईँको व्यापारी हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। काम दिनभरि नै पसलमा बस्नुहुन्छ?
होइन, अब पसलमा बसिन्छ, अब यताउता काम पनि गरिन्छ, अब
जस रमाइलो भइरहेछ होइन त?
रमाइलो भइरहेछ।
हजुर, आज कुन चाहिँ गाना रोज्नुहुन्छ खेमराजी?
त्यो जिया रे जिया।
जिया रे जिया भन्ने जब तक के जान फिल्मबाट होइन त? सो विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
हजुर, फर्स्ट अफ अल तपाईँलाई अनि केएफएमलाई होइन, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई अनि स्पेसल्ली म आफैलाई भन्दै छुट्टिन्छु।
Thank you. हजुर,
हस्, bye.
that's nice, thank you so much. Khemraji हुनुहुन्थ्यो, एकदमै सर्ट एन्ड स्विट डेडिकेसन, आफूले आफूलाई पनि डेडिकेट गर्नुभयो र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु GRA from the movie Jab Tak Hai Jaan. Yes, indeed, favorite sound you hear on this radio. This is Radio Kantipur, Radio Rashtrako 96.1 megahertz. त्यसका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 megahertz Nepalgunj, Pokhara, Dhangadhi आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि लगइन गर्नुपर्ने हुन्छ www.radiokantipur.ekantipur.com। मेरो नाम हो अलिसा र हाम्रो स्टुडियोको घडीमा it's exactly 1:55. That means हामीसँग 5-6 मिनट बाँकी रहेको छ, 5 मिनट्स बाँकी रहेको छ। So let's talk with the next caller. कोही हुनुहुन्छ लाइनमा? Hello hello hello,
Hello sister, good afternoon, नमस्ते।
good afternoon. को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ सर।
के निश्चल भन्नुभयो?
नुयाङ सर।
नोया निश्चल भोजपुरदेखि है। भोजपुरबाट हाम्रो कति धेरै साथीले फोन गर्नुभएको, आज तपाईँ थर्ड कलर हुनुहुन्छ। अनि नोयाजी, हामीसँग धेरै समय छैन होइन, 2 बजेको कान्तिपुर डायरीको समय पनि हुन्छ तपाईँको गीत बजेपछि। सो कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज म गोठालो बर्थडे बसेको छु होइन।
हजुर, गोठालो नै रोज्नुहुन्छ, गोठालो जाँदै रोज्नुहुन्छ हो कुन्ती मोक्तान दिदीको?
गुड।
ल, निष्ठुरी मायालु होइन त। अनि यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि?
फर्स्टमा मिठो बोल्ने हाम्रो प्यारी दिदीलाई यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला। साथमा अर्डर गरेको 2074 सालको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना, happy new year.
Okay, thank you so much. अनि मेरो प्यारो साथीहरू हुनुहुन्छ, मेरो मनको साथीहरू हुनुहुन्छ दुखी कल्पना सँगसँग, अनि टुमा हुनुहुन्छ मेरो प्यारो साथी बडा डिजल, अनि थ्रीमा हुनुहुन्छ मेरो प्यारो साथी लक्ष्मी, अनि फोरमा हुनुहुन्छ मेरो प्यारो साथी बरुण चञ्चले, अनि फाइभमा हुनुहुन्छ मेरो प्यारो साथी डालीकान्त गणेश र जसले भयो सर सम्पूर्ण श्रोता यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला। सीमालाई, रेनिसालाई भने नमस्कार, बाई।
Bye bye. उहाँ हुनुहुन्थ्यो नयाँ Nishchal all the way from Bhojpur. उहाँले ब्याक फ्रम the past एकदमै ओल्ड is gold गीत रोज्नु भएको छ होइन। निष्ठुरी मायालु कुन्ती मोक्तानको आवाजमा क्षेत्र प्रताप अधिकारीको यो गीतमा चाहिँ शब्द रहेको छ भने सङ्गीत रहेको छ शिलाबहादुर मोक्तानको एल्बम त्यो बेलाको यस my heart एल्बमबाट यो गीत तपाईँहरूमा राख्न चाहन्छु, निष्ठुरी मायालु। Yes, so welcome back one more time. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ र 2 बजेपछिको कान्तिपुर डायरीपछि फेरि पनि स्वागत छ। हाम्रो स्टुडियोको घडीमा एक्ज्याक्टली 2 बजेर 8 मिनट गइसकेको छ र पालो चाहिँ भएको छ तपाईँको फोन कल दिने फेरि पनि। बट बिफोर that कार्यक्रममा तपाईँले बाँकी रहेका गीतहरूको झलक सुनिहाल्नुभयो। 5541906मा कल गर्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ र let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो हेलो, नमस्कार हजुर,
हेलो, नमस्ते sister, good afternoon.
Good afternoon. को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
म बसन्त मलेसियाबाट।
बसन्त मलेसियादेखि। सन्चै हुनुहुन्छ?
हजुर, म एकदम सन्चै छु। अस्ति मात्र कल आएको थियो तपाईँको प्रोग्राम है, थियो।
सङ्घारोमा हजुर हजुर हजुर। अनि नयाँ नौलो के हुँदैछ त त्यो बिचमा भनौँ न होइन, अस्ति ट्युसडे शुक्रबार सरी मङ्गलबारदेखि बिहिबारसम्मको बिचमा के नयाँ नौलो भयो त?
त्यस्तै हो, काम चलिरहेछ।
त्यस्तै हो, काममा हुनुहुन्छ है।
त्यस्तै छ त्यो।
अनि गर्मी कतिको छ बसन्तजी?
हजुर
गर्मी कतिको छ? हाम्रो आवाज राम्रोसँग सुनिराख्नु भएको छैन हो?
हजुर,
ओके, हेलो बसन्तजी, सुन्दै हुनुहुन्छ?
सुन्दैछु, भन्नुहोस् न।
हजुर, अनलाइन सुन्दै हुनुहुन्छ होला। सो कुन नम्बर, कुन गीत रोज्नुहुन्छ आज?
आज मलाई त्यो गुन्डेको बजाइदिनुहोस् न।
तुने मारी इन्ट्रिया है, अनि डान्सिङ सङ।
हजुर, एकदम डान्सिङ सङ।
सो यो विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि
सर्वप्रथम हजुर सिस्टरको लागि नि हाम्रो प्राविधिक सरको हुनुहुन्छ, उहाँलाई नि मजाले नाच्नु होला सुनेर भनेर भन्न चाहन्छु।
गङ्गाराम दाई हुनुहुन्छ आज। हजुर, उहाँले पनि thank you भन्नुभएको छ तपाईँलाई।
को हुनुहुन्छ र?
गङ्गाराम दाई हुनुहुन्छ आज।
उहाँलाई मेरो बिग है। अनि त्यस पछाडि आज हाम्रो ऋतु सुब्बाको जन्मदिन परेको छ है, भेरेटारको।
हजुर,
उहाँलाई चाहिँ many many happy returns of the day भनेर भन्न चाहन्छु। अनि सायद भोलि कि पर्सि 29 गते जन्मदिन परेको छ हाम्रो। आज यहाँ अब मैले त भुल्यो, आज कति गते पर्यो नेपालको सिस्टर?
आज नेपालको 24 गते बिहिबार।
ए 24 25, अब स्टिल आउन बाँकी रहेछ। हाम्रो प्रकाश विशेष सुसेली, उहाँले नि जन्मदिन मनाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ जन्मदिनको एडभान्समै शुभकामना। अनि देश विदेश अनलाइन जो जतिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, अनि मेरो नाम र आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई चाहिँ कसैलाई भुलेको छैन, सबैलाई मिस you भन्दै बिदा भए। हस्त, नमस्ते, by.
हजुर, Thank you so much. उहाँ हुनुहुन्थ्यो all the way from Malaysia Basant Rai. र ऋतुजीलाई मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। र विथ that यतिखेर यो गीत राख्न चाहन्छु गुन्डे फिल्मबाट तुने मारी इन्ट्रिया here on के छ नेपाल। हजुर, भर्खरै सुन्नुभयो ए मेरो हजुर दुईबाट चाहिँ यो टाइटल ट्र्याक ए मेरो हजुर, सुगम पोखरेलको आवाज, डाक्टर कृष्ण हरि बरालको शब्द सङ्गीत रहेको छ कल्याण सिंहको। र यस यो गीत साथमा अब भने चाहिँ अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो, हजुर नमस्कार, के छ नेपालमा स्वागत छ तपाईँलाई।
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
धन्यवाद। म पार्वती खत्री पारू।
पार्वती खत्री पारू, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु, तपाईँलाई कस्तो छ?
म त ठिकठाक, हेर्नुहोस् आवाजै थाहा पाउनु भयो होला है।
हजुर एकदमै
अनि नयाँ नौलो के छ पार्वतीजीको?
नयाँ नौलो सबै ठिकै छ, कामतिरै भन्नुपर्छ दिदी। अलिक गर्मी बढिरहेछ है।
कामतिरै हुनुहुन्छ है? गर्मी बढेको त कुरा नगर्नुहोस्।
हजुरले फर्स्टमै भन्दै हुनुहुन्थ्यो, हजुर
म फर्स्टमै गुनासो चाहिँ फेरि फर्स्टमै आउँछ क्या मेरो।
गुनासो गर्दै हुनुहुन्थ्यो काली काली भनेर होइन?
काली भन्दा पनि त्यो हुन्छ नि स्किन डढ्छ नि, त्यो हो। प्लस अनि अर्को कुरा चाहिँ मेरो स्किन अलिक सेन्सिटिभ भएको कारणले गर्दाखेरि घाममा धेरै बसेकै यो स्किन निस्किन्छ क्या मेरो। र जुन सनब्लक लगाए पनि काम चल्दैन मेरो अनुहार चाहिँ त्यस्तो हुन्छ है।
हजुर
अनि त्यही भएर चाहिँ अलिकति गुनासो थियो मेरो।
समस्या है।
अनि पार्वतीजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
एकै नजरमा माया बस्यो है भन्ने
निकै नै रोमान्टिक गीत रोज्नु भएको छ दिपेश किशोर भट्टराईको यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
विशेष पाँचजना भन्नुपर्दा हजुरहरूलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु होइन।
Thank you, तपाईँलाई पनि happy new year.
अनि Thank you अनि सेम टु you. अनि जति पनि के छ नेपाल सुन्नुभएछ सम्पूर्ण साथीहरूलाई स्पेसल यो गीत चाहिँ आज बर्थडे मनाउने हाम्रो भेटाको दी हुन्छ ऋतु सुब्बा, उहाँको लागि डेडिकेसन गर्न चाहन्छु। अनि उहाँलाई नै एकदम जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु होइन। अनि हिजो मात्रै बर्थडे मनाउने दाइ खड्ग सुब्बालाई belated happy birthday to you. Coming डेमा बर्थडे मनाउँदै हुनुहुन्छ दाइ प्रकाश लिटर रिसली, गणेश थापा दाई अनि अलका बान्त, सुरज बराल, चित बहादुरलाई एडभान्स happy birthday to you. Varun Chanchale अनि एबिसी ताजपुरेलाई एकदम मिस गरिरहेको छु। सबैलाई have a nice day भन्दै bye bye.
Okay, bye bye, thank you so much. पार्वतीजी हुनुहुन्थ्यो र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु यतिखेर। गीत रहेको छ एकै नजरमा दिपेश किशोर भट्टराईको आवाजमा। यस, हाम्रो स्टुडियोको घडीमा it's exactly 2:39 र मेरो साथमा मलाई यतिखेर टेक्निकल असिस्ट गर्नको लागि नवराज दाई हुनुहुन्छ र उहाँलाई welcome गर्दै कार्यक्रम केही छ नेपालमा अर्को कलरलाई पनि म welcome गर्न चाहन्छु, उहाँसँग म कुराकानी गर्न चाहन्छु। सो let's hear it. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
Biraj, all the way from Pathibhara media group, Bhojpur.
बिराजी भोजपुरदेखि।
हजुर,
अनि के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त पढ्दै हजुरहरूको प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ हौ दी।
पढ्नु पनि हुन्छ, पढ्नु पनि हुन्छ। कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
म मास्टर लेभल हो।
Master, okay, master exam चल्दैछ है, एक्जाम आउन लागेछ।
हजुर हजुर,
हजुर हजुर, कतिको प्रिपेयर हुनुहुन्छ?
राम्रै छ भनौँ न दी।
राम्रो छ। कुन सब्जेक्ट लिएर पढ्नु भएको छ तपाईँले?
मेरो एजुकेसन हो।
एजुकेसन। ल, तपाईँलाई अल the best एक्जामको लागि।
A
अनि हजुर विराजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ तपाईँ?
thank you. ए मेरो हजुर भन्ने गीत बजाइदिनुहोस् न।
यो गीत त मैले बजाइसकेँ, 2 बजे पश्चात चाहिँ मैले गीत बजाइसकेँ ए मेरो हजुरबाट
हजुर, मन परेको गीत सबै गइसक्यो दिदी, अब खै कुन भन्नु।
गइसक्यो। पक्कै त म भन्छु, हामीसँग तिमी यसै लजायो बोल गीतको बोल पनि रहेको छ होइन, यो गीत पनि रहेको छ।
हजुर,
त्यसै गरी हामीसँग कति राम्रो अर्चना बास्तोलाको, यसै गरी हामीसँग मुक्ति एन्ड रिभाइभलको डल्ली रेशम छ, अनि the S ब्यान्डको कसरी भन्ने गीत रहेको छ भने यस यी गीतहरू बाँकी रहेका छन्।
त्यही एच बिहानको कसरी भन्ने गीत बजाइदिनुहोस् न।
ल, the S ब्यान्डको कसरी भन्ने गीत तपाईँ माझ राख्न चाहन्छु अनि विशेष 5जनालाई डेडिकेट गर्नु पर्दाखेरि।
पाँचजना बाहेक धेरै दिनपछि हजुरसँग कुरा भयो, स्पेसली हजुर प्लस टेक्निसियन मित्र अनि केएफएम इन्टर टिमकै लागि सुनाउन चाहन्छु। अनि पाँचजना साथीहरू भन्नुपर्दा आज मात्र बर्थडे मनाउने प्यारो साथी हुनुहुन्छ कुमार अविरल विष्ट अनि जोसन राई, उहाँहरूलाई ह्याप्पी बर्थडे टी भन्न चाहन्छु। अनि सुमन कटुवाल, सुरज बराल, समीक्षा लिम्बू, पार्वती खत्री लगायत मलाई चिन्ने सबै साथीहरूले मिस you भन्ने भयो भाइ।
Okay, thank you so much. उहाँ हुनुहुन्थ्यो विराजजी भोजपुरदेखि। भोजपुरका साथीले हामीलाई धेरै सुन्नुहुँदो रहेछ, धेरैजना कलेजहरू भोजपुरबाट हुनुहुन्छ आजको लागि। र यस उहाँको रोजाइमा, विराजजीको रोजाइमा चाहिँ यतिखेर एस ब्यान्डको यो गीत राख्न चाहन्छु, कसरी भनौँ। Yes, welcome back. That happens to be our last commercial break. स्टुडियोको घडीमा 2:50 गइसकेको छ। 3 बजीसम्म यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। के छ नेपाल रहेको छ कार्यक्रमको नाम। आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि तपाईँ 3 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ भेरियस आरजेसको आवाजमा भने चाहिँ आज म अलिसा छु तपाईँहरूको साथमा। तपाईँले फोन गर्न सक्नुहुन्छ, गर्नु पनि भयो। धेरैजना कलरसँग कुराकानी भइसक्यो। अन्तिम कलर आजको लागि कोही हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो नमस्ते। हेलो नमस्कार। हेलो हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म सिराबाट विजय नायक।
सिराहाबाट। के भन्नुभयो?
विजय नायक।
विजय नायक।
हजुर
के गर्नुहुन्छ विजयजी तपाईँ?
हजुर, म सानोतिनो काम, हल्का फल्का जब।
हजुर हजुर, सानोतिनो काम गर्नुहुन्छ। अनि अहिले बाहिर हुनुहुन्छ हो?
हजुर बाहिर छ
हजुर, अलि आवाजहरू आइरहेको छ। अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले।
हजुर हजुर,
अहिले खासै त्यस्तो बसी बसाइ नै हो।
बसी बस्दै नै हो, काम गर्नुहुन्छ अनि त्यसपछि घर फर्किनुहुन्छ, रेडियो कान्तिपुर सुन्नुहुन्छ, त्यति नै हो?
हजुर होइन,
अरू के गर्नुहुन्छ त्यही त भन्नुहोस् न।
कहिले कहिले पहिला त हामी पुरानो श्रोता हो है, अनि केही दिन ग्याप भयो है, सायद
हजुर हजुर हजुर, धेरै धेरै ग्याप भयो। कति वर्षपछि कल गरिराख्नु भएको छ?
वर्ष भन्नाले 3-4 वर्ष होला, यानि कि 62-63को म श्रोता हो।
माया मार्नु भयो है तपाईँले,
माया मारे छैन, सुनिरहेको छ।
सुनिराख्नु भएको, फोन मात्र नगर्नु भएको। ओके, हर्नहरू बजिरहेको छ है।
अलिक
सो विजयजी, आज कुन चाहिँ गीत तपाईँ माझ राख्न सक्छु म?
अब लैला मेलैला त गइसक्यो है, फर्स्ट कलर नै हुन्थ्यो आज म त लागेको छ अन्त्यमा पनि विजय नहो विजय प्राप्त भएको छ।
गइसक्यो। हजुर हजुर हजुर, अह
तिमी यसै लजा भन्ने नेपाली सङ्घ
ल, नेपाली गीत तपाईँले एकदम मिठो गीत रोज्नुभयो है। यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
विशेष 5जनालाई भन्नाले आउँदै 2074 नयाँ वर्ष है, सम्पूर्ण कान्तिपुर एफएम टेलिभिजन युनिटलाई, तपाईँहरूलाई, आरजे भिजे सबैलाई शुभकामना छ नायकको तर्फबाट।
हजुर हजुर हजुर, thank you.
अनि मलाई माया गर्ने र यो कान्तिपुर एफएम र टेलिभिजनलाई जतिजना हुनुहुन्छ श्रोता भ्युवर होइन, उहाँहरूले माया गर्ने नगर्नेलाई पनि धेरै शुभकामना र यो गीत सुन्दै इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर, सबैलाई। हजुर, thank you so much. उहाँ हुनुहुन्थ्यो, thank you, धन्यवाद, बाई।
अनि हजुरलाई पनि ओके, by.
उहाँ हुनुहुन्थ्यो सिराहादेखि विजय नायकजी र उहाँले एकदमै मिठो गीत रोज्नुभयो। रोबिन शर्माको आवाजमा तिमी यसै लजायो, राम थापाको सङ्गीत रहेको छ यो गानामा भने चाहिँ शब्द रहेको छ दिनेश अधिकारीको। Here we go, तिमी यसै लजायो। Well, yes, with that song, it's time for me to say bye bye. तर जानुभन्दा अगाडि I still have one more song left. यतिखेर तपाईँहरूमाझ म यो निकै नै मिठो गीत कति राम्रो अर्चना बास्तोलाको आवाजमा यो गीत तपाईँहरूमाझ राख्दै बिदा हुन चाहन्छु। Thank you so much Navraj दाई एन्ड गङ्गाराम दाई फर the technical support भन्दै म अलिसा बिदा हुन्छु। नमस्ते।